नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। संयुक्त राष्ट्रसङ्घको 79औं महासभा न्युयोर्कमा जारी। प्रधानमन्त्री ओलीले भोलि सम्बोधन गर्ने। न्याय परिषदले संविधान विपरीत न्यायाधीश सिफारिस गर्न लागेको भन्दै बारको खबरदारी, सिफारिस गरे बहिष्कार गर्ने चेतावनी।
र यो कुराको विरुद्धमा चाहिँ हामी लागिरहनेछौँ भन्ने कुरा अनुरोध गर्न चाहन्छु।
उपप्रधानमन्त्री पौडेल र चीनका समकक्षी लिफेङ बीच भेटवार्ता। चीनको सहयोगमा सञ्चालित परियोजनाको काममा तीव्रता दिने लिफेङको प्रतिबद्धता। दाहाल र मिश्र बीचको भेटवार्ताको प्रसङ्गले राजनीतिमा तरङ्ग, दाहाललाई विवादमा ल्याउने मिश्रको सात बुँदे हलचल। नयाँ सरकारले पनि भुक्तानी नदिलाएको निर्माण व्यवसायीको गुनासो, व्यवसायीका सबै समस्या समाधान गर्ने उपप्रधानमन्त्री सिंहको प्रतिबद्धता।
हामी सबै चाहिँ अलि चाहिँ अलर्ट चाहिँ हुनुपर्छ।
र एएफसी एसियन कप छनौटमा नेपालको दोस्रो हार, तेस्रो खेलमा उज्बेकिस्तानसँग 6-0ले पराजय। अब खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रसङ्घको महासभा सम्बन्धी प्रसङ्गबाट। संयुक्त राष्ट्रसङ्घले 79औं महासभा अमेरिकाको न्युयोर्कमा जारी छ। महासभामा नेपालबाट प्रधानमन्त्री केपी ओली सहित परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल लगायत सहभागी छन्। महासभामा प्रधानमन्त्री ओलीले भोलि सम्बोधन गर्दैछन्। समग्रमा महासभामा नेपालको कस्तो सम्झौता भइरहेको छ भन्ने बारेमा हामी कुराकानी गर्नेछौँ। यतिखेर यस विषयमा थप जानकारी दिन हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ अमेरिका स्थित हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनाल। रामप्रसादजी, यहाँलाई एभिन्युज एट 7 मा स्वागत छ।
धन्यवाद।
खास गरेर यतिखेर राष्ट्रसङ्घको महासभामा सहभागी हुनका लागि प्रधानमन्त्री केपी ओली सहितको टोली अमेरिकामा रहेको छ। त्यहाँ रहँदा विभिन्न कार्यक्रमहरूमा भाग लिइरहेको अवस्थामा भोलि प्रधानमन्त्रीले नेपालको तर्फबाट सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यसमा के कस्ता विषयहरू उठ्न सक्छन्, के कस्तो तयारी भइरहेको छ, के भन्न सकिन्छ?
प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा नेपालबाट जब 79औं संयुक्त राष्ट्रसङ्घको यो महासभामा सहभागी हुन न्युयोर्क आइपुग्नुभयो, आएदेखि अहिलेसम्म उहाँहरू साइडलाइन मिटिङमा बढी प्रायोरिटी दिइरहनु भएको देखिन्छ र प्रधानमन्त्रीले जे जति विदेशी राष्ट्रका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूसँग भेटघाट गर्नुभयो, ती भेटघाटहरू र विशेष गरेर कोलम्बिया युनिभर्सिटीमा आयोजित कार्यक्रममा उहाँले 15 मिनटको करिब 15 मिनट लामो सम्बोधन र त्यसपछि करिब 45 मिनटभन्दा बढीको प्रश्नोत्तर कार्यक्रममा जे जस्ता विषयहरू उठान गर्नुभयो, यो आधारमा पनि भोलि राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्दाखेरि प्रधानमन्त्रीले बोल्ने कुराहरू लगभग तिनै भित्र त्यही परिधिभित्र रहने कुरा चाहिँ भ्रमण दलमा सहभागी प्रतिनिधिमण्डलका सदस्यहरूबाट पनि र यहाँ स्थित महावाणिज्य दूतावासको कार्यालय अनि नेपाली राजदूतावास अमेरिका र यहाँका सम्बद्ध सरकारी अधिकारीहरूको पनि भनाइ त्यही नै रहेको छ र त्यस्तो नयाँ कुरा आउने छैन। उहाँले चाहिँ यो दिगो विकास र शान्तिको विषयमा नेपालमा भइरहेको अहिले जुन गतिविधिहरू छ, यसको साथसाथै विश्वमा चलिरहेका युद्धहरू र भइरहेका गतिविधिहरू यसैको सेरोफेरोमा रहेर प्रधानमन्त्रीले सम्बोधन गर्नुहुने कार्यक्रम रहेको बुझिन्छ।
खास गरेर जसरी नेपालसँग सम्बन्धित रहेर नेपालका हिमालहरू अथवा भनौँ जलवायु परिवर्तनसँग लिएर पनि नेपालका केही कुराहरू सम्बोधन गर्ने भनिएको छ, सँगसँगै अन्य कस्ता कुराहरू प्राथमिकतामा राख्नुपर्ने हुन्छ र राष्ट्रसङ्घमा सम्बोधन गरिरहँदाखेरि ती कुराहरूको जवाफ अथवा ती कुराहरू कसरी सम्बोधित हुन्छन्, यसमा के भन्न सकिने अवस्था छ?
राष्ट्रसङ्घको महासभामा एउटा चलन पहिलेदेखि कस्तो चलन रहेछ भने विभिन्न देशबाट सरकार प्रमुख अथवा राष्ट्र प्रमुख आउने, सम्बोधन गर्ने र सम्बोधन गरेर जाने एउटा चाहिँ त्यो औपचारिकता चाहिँ पहिलेदेखिको त्यो रहेछ र अहिले पनि भइरहेको त्यही नै छ। जस्तो भोलि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले महासभालाई सम्बोधन गर्दाखेरि त्यहाँ चाहिँ कसैले उहाँले उठाएका विषयमा तत्काल जवाफ दिने अथवा प्रत्युत्तर फिराउने भन्ने त्यस्तो चाहिँ हुँदैन र उहाँले सम्बोधन गर्नुहुनेछ। र जलवायु परिवर्तनको विषयमा हाम्रा हिमालहरू पग्लिएको र त्यसको असरको बारेमा उहाँले जे जति कुराहरू अहिलेसम्म साइड मिटिङहरूदेखि लिएर कोलम्बिया युनिभर्सिटीद्वारा आयोजित जुन फोरममा जुन उहाँले व्यक्त गर्नुभएको छ ती कुराहरू लगभग भोलि बोल्ने कुराहरू पनि तिनै तिनै कुरा हुन्। र विदेशी अरू अन्य देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूले त्यसलाई कसरी रेस्पोन्स गर्छन् भन्दा पनि कसरी बुझ्छन् भन्ने कुरा ठुलो कुरा हुन्छ। र भोलि कुनै पनि प्रत्युत्तर फिराउने अथवा राष्ट्रसङ्घले त्यसको प्रधानमन्त्रीले बोलेको कुराको रेस्पोन्स गर्ने भन्ने भोलि त्यस्तो कुनै पनि कार्यक्रम चाहिँ हुँदैन।
र अर्को कुरा के रहेको छ भने प्रधानमन्त्री अमेरिका भ्रमणमा रहिरहँदाखेरि अन्य देशका राष्ट्र प्रमुखसँगहरू पनि भेटवार्ता भएको छ। यसले नेपाल र अन्य देशबीचमा हुने एउटा वातावरण अथवा सौहार्दपूर्ण सम्बन्धलाई चाहिँ कायम गर्नका लागि चाहिँ कस्तो भूमिका खेल्ने देखिन्छ र कस्तो भूमिका खेलेको देखिन्छ?
स्वाभाविक रूपमा प्रधानमन्त्री अथवा परराष्ट्र मन्त्री र नेपाली प्रतिनिधि मण्डलले विदेशी राष्ट्रका राष्ट्र प्रमुख सरकार प्रमुखहरूसँग भेट्नु, दुई देशको बीचमा पारस्परिक सहयोगका कुराहरू गर्नु, सम्बन्धका कुराहरू बढाउनु त त्यो पोजिटिभ नै लिनुपर्ने हुन्छ र अहिले पनि पोजिटिभ भइरहेको छ भन्ने मलाई लाग्छ। जहाँसम्म प्रधानमन्त्रीले अहिले आफू सरकारमा अप्ठ्यारो परेको बेलामा पनि अमेरिका गएर मैले राष्ट्रसङ्घको महासभामा मैले चाहिँ विदेशी राष्ट्रका प्रमुख र सरकार प्रमुखहरूसँग भेटेर देख्यौ मलाई चाहिँ यो प्रकारको चाहिँ समर्थन छ, मलाई यो प्रकारको चाहिँ छ भन्ने उहाँले जुन देखाउने प्रयास गरिरहनु भएको छ त्यो एक किसिमको राजनीतिक रूपमा प्रेसर क्रिएट गर्ने काम पनि त्यसले अनौपचारिक रूपमा गर्दछ। र राजनीतिमा भनिन्छ नि, जे कुरा देखिन्छ त्यो हुँदैन, जे भनिन्छ त्यो गरिँदैन भनेर, यहाँ पनि त्यो कुरा पनि लागू हुन्छ। र नेपालमा पनि उहाँले अमेरिकामा देख्यौँ हामीले यति धेरै देशका राष्ट्र प्रमुख सरकार प्रमुखसँग भेट्यौँ, विभिन्न निकायका प्रमुखसँग भेट्यौँ, यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भनेर त्यो राजनीतिक प्रेसर दिनका निम्ति पनि प्रधानमन्त्री र परराष्ट्र मन्त्री दुवै अग्रसर भएको चाहिँ हामीले महसुस गरेका छौँ। तर समग्रमा भन्दाखेरि यस्ता औपचारिक भेटहरू र बिना एजेन्डाका भेटहरूले त्यति धेरै अर्थ चाहिँ राख्दैनन् जस्तो लाग्छ मलाई। पत्रकारिताको विद्यार्थी भएको नाताले म के भन्छु भने यस्ता भेटहरूमा हुनु पर्थ्यो के भन्दाखेरि।
आदरणीय दर्शकवृन्द, हाम्रा अमेरिका स्थित खबर प्रमुख अमेरिकाबाट रामप्रसाद खनाल अमेरिका सम्पादक रहनुभएको थियो। खास गरेर केपी शर्मा ओली प्रधानमन्त्रीको जुन अमेरिकामा यतिखेर राष्ट्रसङ्घको महासभामा भाग लिनका लागि भ्रमण रहेको छ, भ्रमणमा रहँदा विभिन्न कार्यक्रमहरूमा भाग लिँदै गर्दा भोलि राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ र खास गरेर नेपालको प्रमुख हैसियतले, प्रधानमन्त्रीको हैसियतले राष्ट्रसङ्घको महासभामा सम्बोधन गरिरहँदाखेरि उठाउनु पर्ने प्रमुख विषयहरू र नेपाललाई विश्वबाट हुने विभिन्न फाइदाहरू के रहेका छन्, यी विविध विषयमा र नेपालले प्रमुख गरेर उठाउनु पर्ने कुराहरू के रहेका छन्, यी विषयमा कुराकानी गर्यौं हाम्रा अमेरिका स्थित सम्पादक रामप्रसाद खनालसँग। अब बाँकी खबर। न्याय परिषदले संविधान विपरीत न्यायाधीश नियुक्ति सिफारिस गर्न लागेको भन्दै नेपाल बार एसोसिएसनले आज पनि विरोध प्रदर्शन गरेको छ।
नेपाल बारले नेपालको संविधान विपरीत हुने गरी विदाई हुने बेलामा प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ नेतृत्वको न्याय परिषदले न्यायाधीश नियुक्तिको सिफारिसका लागि बैठक बोलाउने निर्णय गरेको भन्दै त्यसको विरोधमा खबरदारी सभा गरेको हो। विरोध सभामा बार अध्यक्ष गोपाल कृष्ण घिमिरेले संविधान विपरीत सो परिषदले न्यायाधीश नियुक्तिका लागि सिफारिस गरे आफूहरूले बहिष्कार गर्ने चेतावनी दिए।
संविधानको धारा 141 को 1 र 3 को विपरीत हुने गरी जुन नियमावली संशोधन गरियो त्यसको विरोधमा नेपाल बार एसोसिएसनले वर्ष दिनदेखि भन्दाखेरि पनि नसुनेपछि हामी बाध्य भएर अस्ति न्याय परिषदमा धरनामा रह्यौँ। न्याय परिषदको बैठकमा भने आज पनि न्याय परिषदको बैठक छ भन्ने कुरा जानकारी भएको र सो विषयमा कार्यदल बनिसकेपछि कार्यदलमा समेत कुनै कुरा नराखेर यसरी लगातार नेपाल बारले गरेको यो जुन जायज कुरा हो यसलाई बेवास्ता गरेका कारणले गर्दाखेरि हामी बाध्य भएर आज चाहिँ यो खबरदारी सभा हामीले गरेका हौँ। अब न्याय परिषदको बैठक यदि बसेर यो कुरालाई अगाडि बढाउने कोसिस भयो भने हामी पुनः धरनामा बस्छौँ र यो कुराको विरुद्धमा चाहिँ हामी लागिरहनेछौँ भन्ने कुरा अनुरोध गर्छु।
यसअघि पनि बारले न्याय परिषदको बैठकमा धरना दिएपछि ती समस्या समाधानका लागि सुझाव दिन कार्यदल गठन गरिएको थियो। तर सो कार्यदलमा समेत कुनै कुरा नराखिकन न्याय परिषदको बैठकबाट न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्ने असंवैधानिक कदम अघि बढाउने प्रयास गरेको भन्दै पुनः प्रदर्शन गरेको हो। नेपाल बारले असोज 10 गते बिहिबार अपराह्न 10 बजेपछि न्याय परिषदको असंवैधानिक कदमको विरोधमा भन्दै सर्वोच्च अदालत परिसरमा धरना दिने जनाएको छ। रविन्द्र मिश्र र माओवादी अध्यक्ष पुष्पकमल दाहाल बीच भएको भेटवार्ताले राजनीतिक रूपमा तरङ्ग छाएको छ। मिश्रले भेटबारे सात बुँदामा दाहालको धारणाबारे पञ्चायतकालको प्रसङ्ग र महेन्द्रलाई भेजनकारी राजा भनेर स्मरण गरेको सामाजिक सञ्जालमा उल्लेख गरेपछि दाहाल सचिवालयले खण्डन गरेको छ भने मिश्रले थप स्पष्टीकरण दिएका छन्।
दुई विपरीत ध्रुवका नेता पुष्पकमल दाहाल र रविन्द्र मिश्रको यो फोटो ताजा नै हो। एउटा कट्टर गणतन्त्रवादी, अर्को कट्टर राजतन्त्र र हिन्दूवादी। असोज 8 गते माओवादी अध्यक्ष पुष्पकमल दाहाल निवासको यो फोटो अहिले चर्चामा छ। फोटो त चर्चा हुने नै भयो। भेटपछिको राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले 7 बुँदामा प्रस्ट्याउन खोजेपछि झन तरङ्गित बनेको छ। यो फोटोमा हेर्दा रविन्द्र मिश्र प्रफुल्ल मुद्रामा देखिन्छन् भने अध्यक्ष दाहाल त्यति खुलेका देखिँदैनन्। उसो त सत्ता गुमेको र प्रतिपक्षमा हुत्तिएको रनको मत्थर नभएर पनि हुन सक्ला। यो फोटोले चियाका दुई कप हेर्दा वार्ता रसिला भएको र सन्तुलित भएको सन्देश दिने खालको छ, किनकि चिया कपमा चियाको मात्रा करिब करिब एकै छ। त्यसैले पनि यो वार्ता सौहार्दतामा उन्मुख भएको ठम्म्याउन सकिन्छ। यो भेटवार्ता भएपछि रविन्द्र मिश्रको टिप्पणीले राजनीतिक वृत्तमा चर्चा चुलिएको छ। मिश्रले राजसंस्था पुनर्स्थापना नगर्ने हो भने देश विस्फोटको अवस्थातिर जान सक्नेतर्फ दाहालको ध्यानाकर्षण गराएको उल्लेख गरेका छन्। यसबारे नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि थप टिप्पणी गरे। उनले दुई नेता भेटबारे टिप्पणी गर्दै बिरालो म्याउ गरेको संज्ञा दिए। भट्टराईले केही राजावादीहरू चिच्याउँदैमा र प्रचण्डहरू सत्ता लिप्साको चास्नीमा डुब्दैमा जनताको रगतसँग साटिएका यी उपलब्धिहरू नखुस्ने भन्दै कडा टिप्पणी गरे। यसको अर्थ घाइते भएका माओवादी अध्यक्ष दाहाललाई फकाएर मिश्रहरूको राजतन्त्र र हिन्दू राष्ट्र मुद्दालाई बोक्न उक्साउने प्रपञ्चको रूपमा आएकोतर्फ भट्टराईको सङ्केत थियो। यो भेटले पार्टीमा झन प्रत्युत्पादक हुने ठानेर दाहाल सचिवालयले त्यसको खण्डन गरेको छ। अध्यक्ष दाहालका स्वकीय सचिव रमेश मल्लले मिश्रको टिप्पणीमा कुनै सत्यता नभएको र यो उनको मणगणन्ते धारणा भएको बताए। यो खण्डन आइसकेपछि रविन्द्र मिश्रले अर्को स्ट्याटस मार्फत प्रश्न पार्ने प्रयास गरे। उनले आफूले बढाइ चढाइ नगरेको र सचिवालयले भद्रतापूर्वक विमति राखेकोमा आभारी रहेको उल्लेख गरे। उनले बाहिर ल्याउन नहुने कुरामा आफू सचेत रहेको तर आफूले 7 बुँदामा उल्लेख गरेका कुरा सत्य नै रहेको दावी गरे। उनले अझ सङ्घीय लोकतान्त्रिक गणतन्त्रका नायक प्रचण्ड नै भएको दोहोऱ्याए। उनले विगत केही दिनदेखि यस्तो अभिव्यक्ति दिन थालेपछि माओवादी अध्यक्ष दाहालले उनलाई भेटका लागि निवास बोलाएका थिए।
मिश्रको अभिव्यक्तिले माओवादी अध्यक्ष दाहाल पनि हौसिएको रूपमा बुझ्न गाह्रो छैन। मिश्रले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका नायक प्रचण्ड नै हुन्, कङ्ग्रेस र एमाले लगायतका दल तथा नागरिक समाज सहायक पात्र भएका भन्न भए। उनले दाहाल नभएको भए नेपालमा कुनै हालतमा संविधान सभा मार्फत यो संविधान नलेखिने ठोकुवा गरे। सोमबार भएको एक कार्यक्रममा मिश्रले दाहालकै वरिपरि देश गोलबन्द भइरहेको बताएका थिए। दुई नेताको यो भेटवार्ता यतिमै टुङ्गिन्छ कि अझ झाँगिन्छ, त्यो समयले देखाउला।
कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले राजनीतिक स्थिरताका लागि संसदका दुई ठूला दलहरू नेपाली कंग्रेस र नेकपा एमाले लगायतको समीकरणमा सरकार बनाएको बताएका छन्। आज भक्तपुर सांस्कृतिक पर्यटन तथा व्यापार महोत्सव 2081 को उद्घाटन गर्दै कार्यवाहक प्रधानमन्त्री सिंहले 8-9 महिनामा सरकारी परिवर्तन हुने अवस्थाको अन्त्य गर्न नेपाली कंग्रेस र नेकपा एमाले लगायतका दलहरूको सरकार बनेको बताएका हुन्। कार्यवाहक प्रधानमन्त्री सिंहले कंग्रेस एमाले अधिकारका लागि लडेका पार्टी भएको भन्दै संविधानको मर्म र भावना विपरीत गएर संविधानमा भएका अधिकारहरूको कटौती नगर्ने बताए।
नयाँ संविधानको चाहिँ जुन हामीहरूले संविधान सभाबाट जारी गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, औ त्यो संविधानले दिएको भावना र मर्म विपरीत हामी बसेर हामी आफैले चाहिँ जन्माएको संविधानमा भएका ती अधिकारहरू चाहिँ कटौती गर्ला भनेर चाहिँ सोच्नु चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ अलिकति कस्तो भन्दाखेरि जन्म दिनेहरूले चाहिँ जन्म दिने आमाले के आफ्नो बालकको चाहिँ अहित चिताउँछ र चिताउँदैन नि। त्यो कारणले गर्दाखेरि यसमा तपाईँ हामी सबै चाहिँ अलि चाहिँ अलर्ट चाहिँ हुनुपर्छ।
कार्यवाहक प्रधानमन्त्री सिंहले गत निर्वाचनको परिणाम अनुरूपको संसद नै स्थिर सरकार दिने खालको बनावटको रहेको उल्लेख गरे। उनले राजनीतिक अस्थिरताका कारण अत्यावश्यक विधेयकहरू समेत पारित गर्न नसक्ने अवस्था भएका कारण स्थिर सरकार बनाउनु परेको बताए। अर्थतन्त्रको गतिशीलतामा रोक लगाउने खालका कुनै पनि विधेयकहरू संसदमा नलैजाने समेत सिंहको प्रतिबद्धता थियो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल र चीनका उपप्रधानमन्त्री ही लिफेङ बीच चीनको राजधानीमा बेजिङमा आज भेटवार्ता भएको छ। भेटका अवसरमा दुई देशका आपसी हित र सहयोगबारे छलफल भएको छ। भेटका क्रममा चीनका उपप्रधानमन्त्री ही लिफेङले चीन सरकारको तर्फबाट विगतमा गरिएका घोषणा एवं सहमति बमोजिम सहयोगका परियोजनाहरूको कार्यान्वयनलाई तीव्रता दिने बताएका छन्। उनले आगामी दिनमा नेपाललाई थप सहयोग गर्ने प्रतिबद्धता पनि जनाएका छन्। उपप्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले केरुङ काठमाडौँ रेल निर्माण, टोखा छहरे सुरुङ मार्ग, हेमानथानका हिले हिल्सा सुर्खेत भुरीगाउँ सडक, मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय, दमक औद्योगिक पार्क लगायतका पूर्वाधार निर्माणलाई अघि बढाउन अनुरोध गरेका छन्। त्यसैगरी चीनका विभिन्न सहरबाट भैरवाहा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सिधा हवाई सेवा विस्तारका लागि सहयोग गर्न पनि आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय एकताका लागि खेल र संस्कृतिको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। अखिल नेपाल चेस एसोसिएसनले आयोजना गरेको प्रथम भेटरान राष्ट्रिय चेस प्रतियोगिता 2081 को उद्घाटन गर्दै उनले आफूले पहिलो पटक प्रधानमन्त्री हुँदादेखि नै खेल र संस्कृतिलाई विशेष ध्यान दिइरहेको बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले खेलकुदको माध्यमबाट राष्ट्रिय एकताको प्रवर्धन हुने समेत बताएका छन्।
खेलकुदको माध्यमबाट राष्ट्रिय एकता प्रवर्धन गर्ने, देशको विकास र समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्ने र समाजमा अनुशासन र मर्यादा कायम गर्ने एउटा विधितिर चाहिँ समाजलाई लैजाने एउटा महत्त्वपूर्ण रणनैतिक क्षेत्र खेल क्षेत्र हो भन्ने मेरो बुझाइको कारणले मैले खेललाई उच्च प्राथमिकता दिँदै आएको छु।
अध्यक्ष दाहालले खेल समाजमा अनुशासन र मर्यादा कायम गर्ने महत्त्वपूर्ण रणनीतिक क्षेत्र भएको उनले उल्लेख गरे। सांस्कृतिक क्षेत्रले पनि देशका सबै जात जाति, भाषाभाषी, क्षेत्र, वर्ग, समुदायलाई एउटै सूत्रमा बाँधेर राष्ट्रिय एकता प्रवर्धन गर्ने बताए। खेल समाजमा अनुशासन र मर्यादा कायम गर्ने महत्त्वपूर्ण रणनीतिक क्षेत्र भएको अध्यक्ष दाहालको भनाइ छ।
मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले 100 दिनको अवधिमा गरेका कामहरूको विवरण सार्वजनिक गरेका छन्। 100 दिने कार्य विवरण प्रस्तुत गर्दै मुख्यमन्त्री सिंहले प्रदेशमा सुशासन कायम गराउनका लागि आफूहरूले महत्त्वपूर्ण काम गरेको उल्लेख गरे। कर्मचारी सरुवाको समस्यालाई व्यवस्थित गरेको पनि बताएका छन्।
और विगते के सरकार में उ पैसा राखलो रहे, हुनकरो मंत्री रहे, आब किया नहीं देलखिन से हमरा सबके जानकारी नहीं भेल। और हमरा सबके इहो नहीं जानकारी भेल जे कि हमरा सबके एतऽ घोषणा करने छी, एकरा नहीं दए सकलियै हन, कोनो कारणवश जे छै से हमरा सबके छुटि गेलै, एकरा दऽ देबै कहिके सेहो हमरा सबके जानकारी नहीं भेल रहए। ताहि दुआरे अपने सबके आब अखन जानकारी भेल हन, एहिमे हमसब जे छै से अपनेके अगाडि काम बढ़ेबै।
मुख्यमन्त्री सिंहले सार्वजनिक गरेको 100 दिने कामको विवरणमा अधिकांश लक्ष्य तथा योजनाहरू मात्रै उल्लेख गरिएको छ। विवरणमा मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस अध्ययन अध्यापनका लागि 50 सिटको स्वीकृति, नीति तथा कार्यक्रम तयार, विनियोजन विधेयक तयार तथा पारित, मन्त्रीहरूसँग कार्य सम्पादन करार सम्झौता, लोकसेवा आयोगमा रिक्त अध्यक्ष तथा सदस्य पदको नियुक्ति, कर्मचारी सरुवा व्यवस्थापन लगायत उल्लेख छन्। प्रदेशसभामा बसेको 29 बैठकले प्रदेशसभाबाट पारित भएका प्रदेश खेलकुद विकास सम्बन्धमा बनेको विधेयक, स्थानीय सेवाको गठन सञ्चालन र सेवा शर्तका सम्बन्धमा बनेको विधेयक पारित हुनुलाई समेत कामको विवरणमा समावेश गरिएको छ। ललितपुर महानगर प्रमुख चिरीबाबु महर्जनले महानगरलाई स्मार्ट सिटी बनाउन लागि परेको बताउँदै त्यसका लागि विपदबाट आउन सक्ने जोखिम न्यूनीकरण गर्न जरुरी रहेको बताएका छन्। आज आगलागी नियन्त्रण सचेतना अभियान शुभारम्भ गर्दै उनले विपदलाई सम्बोधन गर्न नसके स्मार्ट सिटी किमार्थ हुन नसक्ने उल्लेख गरेका हुन्। महानगर प्रमुख महर्जनले विपद सम्बन्धीका घटना र परिघटनाको व्यवस्थापनका लागि आवश्यक साधनहरू एउटै छानामुनि तयारी अवस्थामा राखिएको जानकारी समेत दिएका छन्।
ललितपुर नगर क्षेत्रमा कुनै पनि ठाउँमा विपद हुँदाखेरि 4 मिनेटभित्रमा चाहिँ हाम्रा विपदका अवयवहरू दमकल लगायत एम्बुलेन्स लगायत चाहिँ त्यो ठाउँमा पुग्नुपर्छ भन्ने किसिमको चाहिँ एनसेटले यसको अध्ययन गरेको छ।
महानगर प्रमुख महर्जनले ललितपुरलाई विपद व्यवस्थापनमा नम्बर 1 बनाउने अभियानमा आफू रहेको उल्लेख गरे। विपद व्यवस्थापनका लागि दमकल, एम्बुलेन्स, सब वाहन, नगर प्रहरी र विपद सम्बन्धी इक्विपमेन्ट्स टुलहरू पुलचोकमा तयारी अवस्थामा राखेको जानकारी समेत दिए। प्रमुख महर्जनले कुनै पनि आगलागीका घटना घटेमा 1131मा फोन गरेर अथवा महानगरको स्मार्टमा समेत गराएर जानकारी गराउन सबैमा आह्वान समेत गरेका छन्। नेपाल राष्ट्र बैंकले नयाँ आधार वर्ष बनाएर उपभोक्ता मूल्य सूचकाङ्क सार्वजनिक गर्ने भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी केन्द्रीय बैंकले उपभोक्ता मूल्य सूचकाङ्कको लागि यसअघि 2071-72लाई आधार वर्ष मानेर गणना हुँदै आएकोमा अब परिवर्तन गरी यो वर्षबाट 80-81लाई नयाँ आधार वर्ष मानेर उपभोक्ता मूल्य सूचकाङ्क सार्वजनिक गर्ने जानकारी दिएको छ। पहिले प्रयोग नहुने वस्तु प्रयोग हुने र विगतमा प्रयोग हुने वस्तु अहिले प्रयोग नहुँदा हटाउनु परेका कारण आधार वर्ष परिवर्तन भएको नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले जानकारी दिए।
हिजोको भन्दा केही रियलिस्टिक हुनेछ, केही रिप्रेजेन्टेटिभ हुनेछ। नयाँ वस्तुहरू, नयाँ हाम्रो कन्जम्सन प्याटर्नहरूलाई यसले एड्रेस गर्न खोजिएको छ। यो चेन्जहरू पनि नर्मली 10-10 वर्षमा गर्ने कारण पनि त्यही हो। वस्तुहरूको चाहिँ मैले अघि उदाहरण कति राम्रो दिनुभयो, त्यो टेप रेकर्डरको चलन अहिले छैन, हरायो।
गभर्नर अधिकारीले उपभोक्ता मूल्य सूचकाङ्क उपभोक्ताको प्रवृत्तिमा भएको परिवर्तन र समयानुकूलका मूल्यहरूलाई पनि समावेश गराएर गतिशील बनाउन खोजिएको बताए। उपभोक्ता मूल्य सूचकाङ्क मार्केट सेन्टरहरू बढेर गएका 50 जिल्ला मात्रै समेटिएकोमा अहिले सबै जिल्ला समेटिएको केन्द्रीय बैंकले जनाएको छ। केन्द्रीय बैंकले यसअघि 496 वस्तुहरूको मूल्य सङ्कलन गरिने गरेको भए पनि अहिले 525 पुर्याएको छ। सङ्घीय संरचना अनुसार तथ्याङ्क सङ्कलन गर्न आधार वर्ष परिमार्जन भएकाले नयाँ आधार वर्षमा उपभोक्ता मूल्य सूचाङ्कमा गणना परिमार्जन गरिएको राष्ट्र बैंकले जानकारी दिएको छ। उपभोक्ताको प्रवृद्धि मूल्य सङ्कलन केन्द्र विस्तार गरी 77 जिल्लाको 87 मूल्यभार 5 वर्षमा परिवर्तन हुनुपर्ने मान्यता अनुसार आधार वर्ष परिवर्तन गरिएको पनि केन्द्रीय बैंकले स्पष्ट पारेको छ। कोशीको विराटनगर महानगरपालिका वडा नम्बर 2 स्थित इलेक्ट्रिक साइकल बिक्री गर्ने पसलमा आज मध्याह्न लागेको आगो नियन्त्रणमा आएको छ। विराटनगर मुनालपथ स्थित मनिष बंसलको भव्या इन्टरनेसनलमा लागेको आगो नेपाली सेना, नेपाल प्रहरी, विराटनगर महानगरपालिका र दुहबी नगरपालिकाको बारुण यन्त्र र सर्वसाधारणको सहयोगमा नियन्त्रणमा लिएको हो। तीनवटा सटरमा रहेको पसलमा लागेको आगलागीबाट सम्पूर्ण ई साइकल जलेर नष्ट भएका छन्। आग लाग्नुको कारण र क्षतिको विवरण अनुसन्धानपछि थाहा हुने प्रहरीले जनाएको छ। इलेक्ट्रिक ब्याट्री चार्ज अथवा विद्युत चुहावटबाट आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। महोत्तरीको गौशाला नगरपालिका 12 बाँके नदी किनारामा सञ्चालन भइरहेको पञ्चबुद्ध र जय बालाजी उद्योगले अवैध रूपले नदी उत्खनन गरी ढुङ्गा गिटी प्रशोधन गरिरहेको पाइएको छ। क्रसर उद्योग नदीजन्य पदार्थको उत्खनन अनुगमन गर्ने निकाय, स्थानीय तह र जिल्ला समन्वयन समितिका जनप्रतिनिधिलाई आर्थिक प्रलोभनमा पारेर अवैध प्रशोधनलाई निरन्तरता दिएका हुन्। गौशाला नगरपालिकाले गत आर्थिक वर्षमा बाँके र मरहा नदी उत्खननको ठेक्का नलगाए पनि यहाँ सञ्चालित क्रसर उद्योगले स्थानीय तह, जिल्ला समन्वयन समिति र सुरक्षा निकायलाई आर्थिक प्रलोभनमा पारेर रातिको समयमा क्रसर परिसरमा नदीजन्य पदार्थको थुपारेको हो। अवैध उत्खनन गरी थुपारिएको सामग्री नगरपालिकाका प्राविधिकले आर्थिक लेनदेन गरी मौजदात रहेको प्रमाणित गरेको स्थानीयको आरोप छ। महोत्तरीमा अनुमति नलिई ढुङ्गा गिटी प्रशोधन गर्ने क्रसर उद्योग, अवैध उत्खनन र राजस्व छली नदीजन्य पदार्थको बिक्री गर्नेलाई जिल्ला समन्वयन समितिले संरक्षण गरेको पाइएको छ। जिल्ला समन्वयन समिति महोत्तरीका प्रमुख सुमनलाल कर्ण संयोजक रहेको समितिले नदीजन्य पदार्थ उत्खनन र क्रसर उद्योगको अनुगमन गरी कैफियत देखाउने, कारबाहीको धम्की दिने तर कुनै कारबाही नगरी आर्थिक लाभ लिने गरेको क्रसर उद्योगीहरूको आरोप छ। महोत्तरीमा 74 क्रसर उद्योगले अनुमति लिए पनि 39 क्रसर मात्रै सञ्चालनमा छन्। सञ्चालनमा रहेका क्रसर उद्योगले पनि मापदण्ड पूरा नगरेका र उद्योग नवीकरण नगरेको जिल्ला समन्वयन समिति महोत्तरीले जनाएको छ। भरतपुर महानगरपालिकाले पुङ्गी खोला सौन्दर्यीकरण गर्ने क्रममा नारायणगढ लायन्स चोक स्थित पुरानो लायन्स क्लबको भवन भत्काएको छ। पुङ्गी खोला मिचेर भवन बनाएको भन्दै महानगरले आज बिहानै लायन्स क्लबको भवनमा डोजर चलाएको हो। महानगरले 3 धुर जग्गामा 5 तलाको भवन मापदण्ड विपरीत बनाएको र पुङ्गी खोला मिचेर बनाइएकाले भत्काएको जनाएको छ। पुङ्गी खोला विकास तथा सौन्दर्यीकरण करिडोर निर्माणका लागि सघन सहरी तथा भवन निर्माण आयोजनाले 6 करोड 65 लाख रुपैयाँ बजेट छुट्याएको छ। भवन भत्काउन महानगर प्रमुख रेणु दाहाल, उपप्रमुख चित्रसेन अधिकारी लगायतको जनप्रतिनिधि लायन्स चोक पुगेका थिए। सो क्रममा प्रमुख दाहालले पुङ्गी खोला मिचेर बनाइएका सबै अवैध संरचना हटाएरै छाड्ने बताइन्। लायन्स भवन लायन्स क्लब अफ नारायणगढले 30 वर्ष अघि नै निर्माण गरेको थियो। सोही भवनको नामबाट नारायणगढ बजारमा लायन्स चोक नामाकरण गरिएको थियो। महानगरले एक वर्षदेखि भरतपुरको मुख्य बजार क्षेत्र भएर बग्ने पुङ्गी खोलाको सौन्दर्यीकरण गर्ने काम थालनी गरेको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। संयुक्त राष्ट्रसङ्घको 79औं महासभा न्युयोर्कमा जारी, प्रधानमन्त्री ओलीले भोलि सम्बोधन गर्ने। न्याय परिषदले संविधान विपरीत न्यायाधीश सिफारिस गर्न लागेको भन्दै बारको खबरदारी, सिफारिस गरे बहिष्कार गर्ने चेतावनी।
र यो कुराको विरुद्धमा चाहिँ हामी लागिरहनेछौँ भन्ने कुरा अनुरोध गर्छु।
उपप्रधानमन्त्री पौडेल र चीनका समकक्षी लेफेङ बीच भेटवार्ता, चीनको सहयोगमा सञ्चालित परियोजनाको काममा तीव्रता दिने लेफेङको प्रतिबद्धता। दाहाल र मिश्र बीचको भेटवार्ताको प्रसङ्गले राजनीतिमा तरङ्ग, दाहाललाई विवादमा ल्याउने मिश्रको सात बुँदे हलचल। नयाँ सरकारले पनि भुक्तानी नदिलाएको निर्माण व्यवसायीको गुनासो, व्यवसायीका सबै समस्या समाधान गर्ने उपप्रधानमन्त्री सिंहको प्रतिबद्धता।
हामी सबै चाहिँ अलि चाहिँ अलर्ट चाहिँ हुनुपर्छ।
र एएफसी एसियन कप छनौटमा नेपालको दोस्रो हार, तेस्रो खेलमा उज्बेकिस्तानसँग 6-0ले पराजित। अब बाँकी खबर। तराई मधेसमा आज जितिया पर्व मनाइँदैछ। तराई मधेसका आमाहरूले निर्जल निराहार उपवास बसी आफ्ना सन्तानको सुख, शान्ति, दीर्घायु एवं प्रगतिको कामना गर्दछन्। यो पर्वका व्रतालु आमाले विशेष गरी आफ्ना सन्तानको कल्याणको कामना सहित उपवास बस्ने चलन छ। आश्विन कृष्ण पक्षको सप्तमी, अष्टमी र नवमी तिथि गरी 3 दिनसम्म श्रद्धापूर्वक मनाउने परम्परा छ। पर्व अन्तर्गत यस वर्ष हिजो बिहान 4 बजेदेखि सुरु भएको 36 घण्टासम्मको निर्जल र निराहार उपवास आज साँझ 5 बजे समापन भएको छ। निराहार व्रत सुरु गरिएपछि समापन नहुन्जेल थुक निल्न पनि नहुने धार्मिक मान्यताले यो पर्व निकै कठिन विधिको मानिन्छ। मिथिलाञ्चल क्षेत्रमा नहाखा अर्थात् नुहाएर खाने विधि अस्ति गरी यो पर्व सुरु भएको हो। यो व्रतको मिथिलाञ्चल क्षेत्रमा विशेष महत्त्व छ। वनस्पतिबाट प्राप्त हुने केराको पात, घिरौलाको पात, तोरीको पिना, चिनी, सखर, भिजाएको केराउ, दही, चिउरा, कम्तीमा 5 प्रकारका फलफुल लगायत सामग्री पूजामा प्रयोग गरिन्छ। जितिया पर्वको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, कङ्ग्रेस सभापति शेरबहादुर देउबा लगायतले शुभकामना सन्देश दिँदै असल संस्कार, व्यवहार र सामाजिक एकताको पृष्ठपोषण गर्न सघाउ पुग्ने विश्वास व्यक्त गरेका छन्। वर्षा र गर्मीसँगै मोरङमा डेङ्गीका बिरामी बढेका छन्। रङ्गेली नगरपालिका र आसपासका क्षेत्रमा डेङ्गीका बिरामी बढेका हुन्। स्वास्थ्य समस्या देखिएपछि रङ्गेली अस्पतालमा रगत परीक्षण गर्ने क्रममा धेरैमा डेङ्गी संक्रमण पुष्टि हुने गरेको स्वास्थ्यकर्मीहरूले बताएका छन्। एक सातामा करिब 20 जनामा डेङ्गीका बिरामी अस्पतालमा पहिचान भएकोमा 3 जनाको सघन उपचार कक्षमा राखेर उपचार भइरहेको छ।
जसलाई डेङ्गु लागेको छ त्यो मान्छेलाई टोक्यो भने अर्को मान्छेलाई त्यही मच्छरले टोक्यो भने चाहिँ त्यो चाहिँ डेङ्गु त्यसरी सर्ने गर्छ। त्यो मच्छरले टोकेको लगभग 3 दिनदेखि 10 दिन पछि मात्रै सिम्टमहरू देखिने, जस्तै सिम्टमहरू देखिनेमा चाहिँ टाउको दुख्ने, ज्वरो आउने, एकदम धेरै काम ज्वरो आउने, आँखाको गेडीहरू दुख्ने, हातखुट्टाहरू दुख्ने, पेट दुख्ने, बान्ता आउने जस्ता रोगहरू सिम्टमहरू देखिन्छन्।
एक साता अघिसम्म फाटाफुट रूपमा डेङ्गीका बिरामी देखा पर्ने गरेकोमा त्यसपछि बिरामीको संख्या भत्तै बढेको हो। डेङ्गीका बिरामी बढेपछि रङ्गेली नगरपालिकाले वडा स्तरमा स्वास्थ्यकर्मी परिचालन, सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ।
डेङ्गु सम्बन्धी कसरी बच्ने त्यो जनचेतनामूलक कुराहरू अब बुझ्नु पर्यो। सरसफाइ, अब लामखुट्टेले गर्दाखेरि मेन हुने हो, त्यसलाई कसरी अब उ गर्ने, न्यूनीकरण गर्नेतिर चाहिँ ध्यान दिनुपर्छ।
डेङ्गीबाट बच्न घर वरिपरि सफाई गर्न, सुत्दा झुलको प्रयोग गर्न, पानी जम्मा हुन नदिन चिकित्सकले आग्रह गरेका छन्। रङ्गेली अस्पतालमा रङ्गेली, सुनवर्सी, धनपालनाथ, रतुवामाई र काने पोखरीका बिरामीको उपचार हुने गरेको छ। जनता समाजवादी पार्टी नेपालले ठूला दलहरू संविधान कार्यान्वयन नै नगरी संशोधनका पछि दौडिएको आरोप लगाएको छ। पार्टीका उपमहासचिव प्रकाश अधिकारीले प्रमुख दलहरू संविधान कार्यान्वयनमा चुकेको बताएका हुन्। उनले 10 वर्षसम्म प्रदेशलाई अधिकार नदिएर संघीयता र संविधानमै समस्या देखाउने काम भएको भन्दै आपत्ति समेत जनाएका छन्।
सरकारले त्यति तत्कालीन बेलामा विभिन्न सहमति सम्झौताहरू गर्यो, जुन सब कुराहरूलाई आधारभूत रूपबाट यो संविधानमा समेट्न सकिएन। नसक्दाखेरि त्यो सम्झौताहरू तिनीहरू त्यसै कागजको खोस्टो बनाइयो भयो। त्यो आधारमा असन्तुष्टिहरू देखा परेकै छ, पर्यो।
उपमहासचिव अधिकारीले संविधान बनाउने क्रममा जनताका माग समेट्न नसकेका कारण पनि अहिले समस्या भएको बताए। संविधान सर्वस्वीकार्य नभएकाले संशोधन गर्नुपर्ने माग आफूहरूले 10 वर्ष अघिदेखि नै उठाउँदै आएको भए पनि ठूला दलले त्यसलाई भर्खरै महसुस गरेको उनको भनाइ छ। निर्वाचनमा थ्रेसहोल्ड नै राख्न नहुने मत समेत अधिकारीको छ। शासकीय स्वरूप निर्वाचन प्रणालीमा परिवर्तन गर्ने कुरामा आफ्नो दल पनि संशोधनको पक्षमा उभिने जसपा नेपालले जनाएको छ। घुमौं मधेस बुझौं प्रदेश भन्ने नाराका साथ मधेस प्रदेशमा पर्यटन प्रवर्धन कार्यक्रम सुरु भएको छ।
नेपाल होटल तथा पर्यटन व्यवसाय महासंघ मधेस प्रदेशले 8वटै जिल्लालाई लक्षित गरेर पर्यटन प्रवर्धन कार्यक्रम अघि बढाएको हो। अभियान अन्तर्गत सर्लाहीको मलङ्गवामा आयोजित अन्तर्क्रियामा मधेस प्रदेश सरकारका पर्यटन मन्त्री सकिल अली मियाले मधेसका पर्यटकीय क्षेत्रको प्रवर्धनमा कार्यक्रमले सघाउने विश्वास प्रकट गरे। कार्यक्रमका लागि प्रदेश सरकारले सहयोग गर्ने प्रतिबद्धता उनको थियो। कार्यक्रममा नेपाल होटल तथा पर्यटन व्यवसाय महासंघ मधेस प्रदेशका अध्यक्ष हिरा गौतम, सर्लाही जिल्ला अध्यक्ष राजेश कुमार शर्मा, लालबन्दी नगर प्रमुख वासुदेव अधिकारी, कपिलासी नगर प्रमुख ब्रह्मदेव राय, होटल व्यवसायी सुगन्ध कुमार गुप्ताले मधेसका पर्यटकीय क्षेत्रको पहिचान गर्न सके राम्रो आय आर्जन गर्न सकिने बताए। धार्मिक, सांस्कृतिक र प्राकृतिक रूपमा महत्त्वपूर्ण सर्लाही प्रदेशकै पर्यटकीय हब बन्न सक्ने सहभागीहरूको भनाइ थियो। पर्यटन प्रवर्धनकै लागि प्रदेश मन्त्री सहितको टोलीले मलङ्गवाको मजार, राजदेवी मन्दिर, चमेली माई, भरतताल, मूर्तिया मन्दिर लगायत स्थलको भ्रमण समेत गरेको थियो। बजार अनुगमनलाई चाडपर्वलाई मात्रै केन्द्रित नगर्न सरकारवालाहरूले सुझाव दिएका छन्। प्रतिनिधि सभाको उद्योग वाणिज्य तथा श्रम तथा उपभोक्ता हक हित समितिले बर्दियामा गरेको अन्तर्क्रियामा सहभागीहरूले अनुगमनलाई निरन्तर प्रक्रियाको रूपमा अवलम्बन गर्ने व्यवस्था गर्न माग गरेका हुन्। मानव स्वास्थ्यसँग जोडिएको विषयमा व्यवसायी पनि गम्भीर हुनुपर्ने उनीहरूको भनाइ छ।
नमस्ते सम्पूर्णमा, म सुरेन्द्र कुमार महर जानकारी गराइसक्नु भएको छ। मैले फेरि पनि
हामी बजार अनुगमनमा जाँदा पनि हामी प्रशासन एक्लै कहिले पनि गएको छैन, संयुक्त रूपमा गएको छ। पहिला हामी बैठक बस्छौँ, यहाँहरूसँग आउँदा पनि हामी अन्तर्क्रियाहरू गरेका थियौँ। ती विषयवस्तुहरूलाई चाहिँ हामीले यहाँहरूलाई परेका अप्ठ्याराहरू हामी सहजीकरण गर्नेछौँ। तर एज अ व्यवसायको हिसाबले व्यवसायलाई सचेत गराउनेदेखि लिएर आफूले व्यवसाय दर्ता गरिसकेपछि कानुनी हिसाबले मैले के गर्नुपर्ने हो भन्ने विषय चाहिँ त त्यसको जानकारी व्यवसायले पनि थाहा नै पाउनुपर्ने हुन्छ।
चाडबाडको समयमा त व्यापारीहरूले पनि सामानहरू थुपारेका हुन्छन्, त्यति बेला त हामीलाई लाग्दैन कि त्यो बेला सामानहरू डेट एक्सपायर अन्य चिज हुन्छ, तर अरू बेला चाहिँ त्यही सामानहरू रहेका सामानहरू अन्य बेलामा बिक्री गर्ने गरिन्छ। त्यति बेला चाहिँ अलिक बढी चनाखो हुनुपर्छ भन्ने लाग्छ। र अर्को कुरा, खुला सिमानाका कारण गुलरियामा उपभोक्ता हकहितको कुरा गर्नुभन्दा पनि अब त हामी उपभोक्ता हकहितको लागि बर्डर साइडतिर नै बढी केन्द्रित हुनुपर्छ कि जस्तो लाग्छ।
सीमामा कडाई र निरन्तर अनुगमनले उपभोक्ता ठगिने क्रम रोकिन सक्ने सरकारवालाको भनाइ छ। उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हक हित समितिका सभापति अब्दुल खानले बाँके, बर्दिया र सुर्खेतमा बजार र उपभोक्ताको अवस्थाको अध्ययन प्रतिवेदन सरकारलाई बुझाउने बताए।
गराइसक्नु भएको छ। मैले फेरि पनि आसन ग्रहणको क्रमलाई जोड्ने।
बर्दिया जिल्लामा बजार फस्टाइरहेको छैन। सिमानाले गर्दा साह्रै समस्याहरू साना व्यापारीहरूलाई देखा परेको छ। श्रमको हालत त्यस्तै रहेको छ। बजारको व्यवस्थापन अलिकति हुन पाएको छैन। अस्वाभाविक मूल्य वृद्धिहरू भइरहेका छन्। विभिन्न प्रकारका तस्करीहरू, विभिन्न प्रकारका अनियमितताका कामहरू भइरहेको छ भन्ने जुन गुनासो व्यापक रूपमा पुगिसके पछाडि प्रमुख जिल्ला अधिकारीज्यूको समन्वयमा यो समितिले चाहिँ निर्णय गरेर एउटा समिति बनाएर बाँके, बर्दिया र सुर्खेत जिल्लाको अनुगमनको निम्ति आएको छ।
चाडपर्व लक्षित स्थानीय बजारको आपूर्ति व्यवस्था, कृत्रिम अभाव, मूल्य वृद्धि लगायतका विषयमा संसदीय समितिले अध्ययन गर्नेछ। अध्ययन टोलीमा सभापति खान सहित रेखा यादव, कान्तिका सेजुवाल, त्यस्तै अमृता देवी अग्रहरी र सीता मिजार सहभागी थिए। म्याग्दीको धौलागिरी गाउँपालिका 7 धारापानीदेखि ताकम सेवाङ हुँदै झिन्डाँडासम्मको सडक स्तरोन्नतिको काम सुरु भएको छ। मध्य पहाडी लोकमार्गको बागलुङ खण्डको विकल्प मानिएको बेनी दरवाङ धारापानी ताकम मुना सडक अन्तर्गत धारापानीदेखि झिन्डाँडा खण्डमा ढलान, कालोपत्र र ग्राभेल गर्न लागि हो। गण्डकी प्रदेश सरकारको बजेटबाट 1.5 दशक अघि मार्ग खुलेको सडक स्तरोन्नति थालिएको हो।
धारपानीदेखि सिबाङसम्मको यो जुन मोटरेबल बाटो पिच तथा ढलान अनि ग्राभेलको बाटो चाहिँ हाम्रो सञ्चालन भइसकेको छ र यो अब चाहिँ 24 महिनामा चाहिँ यो जसरी क्लियर गर्ने भन्ने कुरा भइरहेछ र अहिले चाहिँ ठेकेदारबाट पनि हामीलाई सूचना के आएको छ भने सकेसम्म हामी चाहिँ छिटो काम गर्छौँ, तर वातावरण चाहिँ त्यहाँको स्थानीय सरकार अथवा त्यहाँको स्थानीयवासीहरूले चाहिँ हामीलाई चाहिँ राम्रोसँग सहयोग गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ।
स्थानीयवासीको सहमति र आग्रह अनुसार धारापानी र ताकम गाउँभित्रको सडकलाई पक्की बनाउने गरी नक्साङ्कन भएको छ। धारापानीमा 2066मा सडक पुगेको थियो। यो सडक धौलागिरी गाउँपालिकाको 5वटा वडाका बासिन्दाले प्रयोग गर्ने प्रमुख मार्ग हो। सडक स्तरोन्नति हुन थालेपछि स्थानीयवासी उत्साहित भएका छन्। 4 किलोमिटर दूरीको यो सडक स्तरोन्नतिका लागि रामसागर बीएस, धौलागिरी जेभी र पूर्वाधार विकास कार्यालय म्याग्दी बीच 14 करोड 61 लाख 61 हजारमा ठेक्का सम्झौता भएको छ। 8 मिटरका दरले सडकलाई फराकिलो बनाइने भएको छ। यो सडक हाल 4 देखि 5 मिटर फराकिलो छ। नेपाली हाते कागज उद्योग सञ्चालन भएपछि म्याग्दीको लेकाली क्षेत्रको जंगलमा पाइने अर्गेलीको लोक्ता सदुपयोग हुन थालेको छ। नेपाली कागज बनाउन कच्चा पदार्थका रूपमा प्रयोग हुने लोक्ता बेचेर गाउँले आम्दानी गर्न थालेका हुन्। बराहताल, बसरालेत लगायत मालिका गाउँपालिकाको 2, 3, 4 र 5 वडाका सामुदायिक वन समूहका 85 जनाबाट मालिका कागज उद्योगले यस वर्ष 4000 किलोग्राम लोक्ता खरिद गरेको छ।
बरुवा जातको बिरुवाबाट लोक्ता त्यसको बोक्रा निकालेर त्यो बोक्राबाट नेपाली कागज परम्परागत प्रविधि भन्नाले यसलाई हाते प्रविधि भनेर भनिन्छ। त्यो हाते प्रविधिबाट नेपाली कागज उत्पादन गर्ने गरेको छ।
उद्योगले एकजनाबाट अधिकतम 30,000सम्मको लोक्ता खरिद गरेको छ। लोक्ताबाट एकजनाले सरदर 10 देखि 15 हजारका दरले आम्दानी गरेको उद्योगले जनाएको छ। मालिका गाउँपालिका 3 पातलेको बराहताल सामुदायिक वन उपभोक्ता समूहका अनुसार गाउँबाटै प्रति किलो 107 रुपैयाँका दरले लोक्ता बिक्री हुने गरेको छ। दरवाङ, थापाचौर र तमानखोलाको नेपाली कागज उद्योगका लागि आवश्यक कच्चा पदार्थ लोक्ता सङ्कलन गर्न वन समूहको कार्य योजना अनुसार 15 वर्षपछि खुला गरिएको हो। समुद्री सतहबाट 3000 देखि 3500 मिटर उचाइको जङ्गलमा पाइने अर्गेलीको लोक्ता प्रशोधन गरेर नेपाली समाज कागज तयार पारिन्छ। म्याग्दीमा उत्पादन हुने नेपाली कागज जिल्लाभित्रका साथै बागलुङ, कास्की र काठमाडौँमा खपत हुने गरेको छ। आकार र तौल अनुसार फरक फरक मूल्यमा कागज बिक्री हुन्छ। सबैभन्दा कम 4.5 ग्रामको एउटा कागजको 4.5 रुपैयाँ पर्छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज 8 सुखद खबर। बागलुङको गलकोट नगरपालिकाले स्वास्थ्य क्षेत्रलाई सुधार गर्दै आएको छ। हालै मात्रै गलकोट नगरपालिका 2मा रहेको नरेठाटी गण्डकी प्रदेशमै उत्कृष्ट बनेको छ। सेवाको प्रभावकारिता र प्रदेश सरकारले तोकेको सूचकलाई पूर्ण रूपमा कार्यान्वयन गरेपछि हालै मात्र यो स्वास्थ्य चौकी गण्डकी प्रदेशमै उत्कृष्ट बनेको हो।
त्यो एमएसएस मापदण्डमा रहेका कुराहरू एक एक कुराहरूलाई चाहिँ कसरी पुरा गर्ने भनेर हामी, म लगायत हाम्रो व्यवस्थापन समिति, यहाँको जनसमुदाय, यहाँको स्वास्थ्यकर्मीहरू सम्पूर्ण त्यो जुन निर्देशिका छ, त्यो एमएसएसको निर्देशिका छ, त्यसको बुँदागत रूपमा चाहिँ कुन कोठामा के के आवश्यक हुन्छ र कहाँ के के आवश्यक हुन्छ भन्ने विषयमा त्यसलाई पुर्याउनलाई विगत 2 वर्षदेखि हामी निरन्तर लागि परेर त्यो कुरा चाहिँ पुर्याउने गरिएको थियो।
दैनिक 50 बढी बिरामीको उपचार हुने गरेको स्वास्थ्य चौकीमा सुरक्षित सुत्केरी सेवा, क्षयरोग उपचार समेत हुन्छ। सेवासँगै गुणस्तर र सरसफाई पनि बढी जोड दिएको नगरले जनाएको छ।
यहाँ बजेट व्यवस्थापन गर्नेदेखि लिएर दाताहरूसँग समन्वय गरेर यस संस्थालाई आवश्यक पर्ने सामग्रीहरू हामीले पर्याप्त मात्रामा पुर्याएका छौँ र विशेष गरी हामी डाटा र सूचक बेसमा रहेर बजेट व्यवस्थापन गर्दै गएको हुनाले पनि अहिले हाम्रो स्वास्थ्य चौकी एउटा सफल स्वास्थ्य चौकी रूपमा परिणत भएको हामीलाई महसुस भएको छ।
विभिन्न सूचकका आधारमा गरिएको मापनमा यस स्वास्थ्य चौकीले 96 अङ्क पाएर प्रदेशकै उत्कृष्ट भएको हो। चौकीले बहिरङ्ग सेवा, खोपको पर्याप्तता, गर्भवती जाँच, स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा क्षयरोग उपचार, परिवार नियोजन सेवा लगायतमा 100% अङ्क पाएको छ। त्यससँगै बाहेक बर्थिङ सेन्टरतर्फ 93, सफाई, पानी, सञ्चार, यातायात जस्ता सूचकमा पनि 100% अङ्क पाएको छ। गलकोट नगरपालिका भर एक नगर अस्पताल सहित 7 स्वास्थ्य चौकी र 6वटा आधारभूत स्वास्थ्य केन्द्र छन्।
सबै स्वास्थ्य संस्थालाई नगरपालिकाले व्यवस्थित गरी सेवा प्रवाहलाई प्रभावकारी बनाउँदै गएको छ। अबको पालो एभिन्युज एट बिजनेस। निर्माण व्यवसायीहरूले सरकार बनेको 2 महिना पूरा हुँदा पनि भुक्तानी नपाएको गुनासो गरेका छन्। आज नेपाल निर्माण व्यवसायी महासंघले कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंहलाई ध्यान आकर्षण गराउँदै यस्तो गुनासो गरेका हुन्। सो क्रममा अध्यक्ष रवि सिंहले नयाँ सरकारले गरेका प्रतिबद्धता अनुसार निर्माण व्यवसायीहरूका समस्या समाधान हुने ठूलो आशा राखे पनि 2 महिनासम्म पूरा हुन नसकेको गुनासो गरे।
150 खर्बको लागि बन्छ होला, 150 खरब चाँडै तपाईँहरूको भुक्तानी हुनेछ भनेर भन्नुभयो। हामी अत्यन्त उत्साहित भयौँ र हामीले अहिले 2 महिनाको हाराहारीमा चाहिँ यो सरकार आइसकेको छ, तर त्यो फिल चाहिँ हामीले गर्न पाएनौँ।
कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले निर्माण व्यवसायीहरूलाई निर्माणको काम गर्न सहज हुने गरी तत्काल समस्या समाधान गर्ने पक्षमा सरकार रहेको बताए। सरकारले निर्माण व्यवसायीहरूको हितमा गरेका कामहरू आउने दिनमा पुष्टि हुने उनले बताए।
समग्र रूपमा नै तपाईँहरूले चाहिँ यो निर्माण व्यवसायहरूको यो चाहिँ काम गर्दाखेरिको यो चाहिँ जुन अब्सट्याकल्सहरू तपाईँहरूले चाहिँ फेस गरिराख्नु भएको छ, यो पोलिसी म्याटर्सहरूमा, ऐनहरूमा र चाहिँ जुन नियमावलीहरूमा अलि अव्यवहारिक भएका बुँदाहरूलाई पनि तपाईँहरूले चाहिँ यसमा चाहिँ उजागर जुन तपाईँहरूले चाहिँ गर्नुभएको छ।
कार्यवाहक प्रधानमन्त्री सिंहले निर्माण व्यवसायीहरूले भोग्नु परेका नीतिगत ऐन कानून र नियमावलीहरूका अप्ठ्याराहरू चाँडै समाधान गर्ने प्रतिबद्धता व्यक्त गरे। सहरी विकास मन्त्रालयका सचिव मणिराम गेलालले निर्माणको भुक्तानी व्यवसायीहरूलाई भन्दा बढी पेचिलो सरकारलाई भएकाले दशैं अघि नै भुक्तानी दिने अर्थ मन्त्रालयको तयारी रहेको बताए।
अहिले कार्यक्रम संशोधन चाहिँ अर्थ मन्त्रालयले नगर्ने भनेको छ, तर यहाँहरूलाई भुक्तानी दिने वातावरण चाहिँ हामी गर्छौँ भनेर उहाँहरूले भने भएर हामी त्यो डाटा पठाइसकेका छौँ। मलाई लाग्छ सम्भवतः दसैँ अगाडि चाहिँ भुक्तानी हुने चाहिँ अर्थमन्त्री यो हजुरहरूलाई भन्दा पनि अर्थ मन्त्रालयलाई बढी चिन्ता भयो जस्तो लाग्छ, किन अर्थमन्त्रीसँग हाम्रो चाहिँ कुराकानी हुँदाखेरि दसैँ अगाडि भुक्तानी हुने वातावरण चाहिँ हुन्छ भन्ने मलाई लाग्छ।
सचिव गेलालले अर्थ मन्त्रालयको दशैं अघि भुक्तानी सक्ने तयारी स्वरूप सहरी विकास अन्तर्गतका आयोजनाहरूको विवरण दिइएको पनि बताए। सहरी विकास मन्त्रालय अन्तर्गतको गत आर्थिक वर्षको भुक्तानी दिनुपर्ने 56 करोड भुक्तानीको स्रोत समेत पहिचान गरेर स्वीकृतिका लागि अर्थ मन्त्रालयमा पठाएको उनको भनाइ थियो। शेयर बजारमा आज सुधार देखिएको छ। बुधबार परिसूचक नेप्से 49.18 अङ्कले बढेर 2519 अङ्कमा कायम भएको छ। बजार बढ्दा कारोबार रकममा भने गिरावट आएको छ। मंगलबार 5 अर्ब 68 करोडको कारोबार भएकोमा आज 4 अर्ब 81 करोड 32 लाख रुपैयाँको कारोबार भयो। आज 210 कम्पनीको मूल्य बढ्दा 30को घट्यो भने 4को स्थिर रह्यो। आज म्युचुअल फन्ड बाहेक सबै सेन्टरका सूचक बढेका छन्। ब्याङ्किङ 1.8, विकास ब्याङ्क 2.75, फाइनेन्स 3.80, होटल तथा पर्यटन 3.50, हाइड्रोपावर 2.60, लगानी 1.56, जीवन बीमा 1.91, उत्पादन 1.44, माइक्रो फाइनेन्स 1.49, निर्जीवन बीमा 1.76, अन्य 1.75 र व्यापार समूह 1.78 प्रतिशतले बढे। आज विन नेपाल लघुवित्त, न्यादी हाइड्रोपावर, युनिक नेपाल लघुवित्त लगायत 10 कम्पनीको सेयर 10 प्रतिशतले बढ्दा हिमालयन हाइड्रोपावरको 6.3 तथा स्वरोजगार लघुवित्तको 6.1 प्रतिशतले घट्यो। कारोबार रकमका आधारमा Myagdi group power, CDB hydropower, Himalayan reinsurance, अपी पावर क्रमशः अगाडि रहे। अबको पालो कृषि खबर। खोटाङको दिक्तेल रूपाकोट मझुवा गढी नगरपालिका 6 नेर्पामा निर्माणाधीन फलफूल प्रशोधन केन्द्रको काम अन्तिम चरणमा पुगेको छ। नगरपालिका क्षेत्रभित्रका कृषकले उत्पादन गरेका किवी, स्याउ, नास्पति, आल्चा लगायतका फलफूलबाट पेय पदार्थ जुस उत्पादन गर्दै बजारीकरण गर्ने उद्देश्यले प्रशोधन केन्द्र निर्माण गरिएको हो। नेर्पामा निर्माणाधीन फलफूल प्रशोधन केन्द्रको काम अन्तिम चरणमा पुगेसँगै व्यावसायिक रूपमा फलफूल खेती गर्दै आएका कृषकहरू उत्साहित भएका छन्।
आफूले उत्पादन गरेको सामान नजिकमा अथवा स्थानीय स्तरमै बेच्न पाए, उनीहरूले सजिलो गरी क्यास लिन पाए, त्यो भइसकेपछि किसानलाई त्यो एउटा सहजता छ। अर्को कुरा चाहिँ जुन बाहिरबाट आउने आयातित पेय पदार्थहरू छ, जस्तो चाहिँ विभिन्न किसिमको जङ्क फुडहरू जन्य, जस्तो ड्यु भयो, कोकाकोला भयो, पेप्सी भयो, मिरिन्डा भयो, यी कुरालाई चाहिँ प्रतिस्थापन गर्न सकियो भनेदेखि किसानलाई चाहिँ स्वास्थ्यको हिसाबले पनि प्रत्यक्ष फाइदा छ, आर्थिक हिसाबले फाइदा छ र अर्को चाहिँ रोजगारीको सिर्जना, तिनवटा कुरा मुख्य कुरा यसमा जोडिन्छ।
फलफूल प्रशोधन केन्द्र नहुँदा बिक्री भएर बाँकी रहेका फलफूल त्यत्तिकै खेर जाने अवस्थाको अन्त्य हुनेछ। आयातित पेय पदार्थलाई विस्थापित गर्दै पुँजी पलायन हुनबाट रोक्ने उद्देश्य नगरपालिकाले राखेको छ।
उत्पादन भइसकेको किबीलाई बजारको अभाव नहोस् भनेर गत वर्ष 1 करोड रुपैयाँ हामीले चाहिँ विनियोजन गरिदिएका थियौँ। जुस प्रशोधन केन्द्र त्यो लगभग सम्पन्नको चरणमा छ अहिले। फेरि यसपालि पनि हामीले त्यहाँ 20 लाख रुपैयाँ लगाइदिएका छौँ। अहिले विद्युतीकरणको कामहरू भइराखेको छ।
किसानहरू उत्पादन गरेका किवी, स्याउ, नास्पति, आरू, बखडा लगायतका फलफूल उपयोगविहीन हुने अवस्था अब नआउने नगरको विश्वास छ। फलफूल प्रशोधन केन्द्रको भवन र फलफूल प्रशोधन गर्ने उपकरण खरिदका लागि 84,12,597 नगरले खर्च गरेको छ। नगर क्षेत्रभित्र वार्षिक करिब 30,000 केजी किवी उत्पादन हुने नगरपालिकाले जनाएको छ। फलफूल प्रशोधन केन्द्र निर्माणका लागि सुभाष चन्द्र राईले 4.5 रोपनी जग्गा निशुल्क उपलब्ध गराएको नगरपालिकाले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। संयुक्त राष्ट्रसङ्घको 79औं महासभा न्युयोर्कमा जारी, प्रधानमन्त्री ओलीले भोलि सम्बोधन गर्ने। न्याय परिषदले संविधान विपरीत न्यायाधीश सिफारिस गर्न लागेको भन्दै बारको खबरदारी, सिफारिस गरे बहिष्कार गर्ने चेतावनी।
र यो कुराको विरुद्धमा चाहिँ हामी लागिरहनेछौँ भन्ने कुरा
उपप्रधानमन्त्री पौडेल र चीनका समकक्षी लिफेङ बीच भेटवार्ता, चीनको सहयोगमा सञ्चालित परियोजनाको काममा तीव्रता दिने लिफेङको प्रतिबद्धता। दाहाल र मिश्र बीचको भेटवार्ताको प्रसङ्गले राजनीतिमा तरङ्ग, दाहाललाई विवादमा ल्याउने मिश्रको सात बुँदे हलचल। नयाँ सरकारले पनि भुक्तानी नदिलाएको निर्माण व्यवसायीको गुनासो, व्यवसायीका सबै समस्या समाधान गर्ने उपप्रधानमन्त्री सिंहको प्रतिबद्धता।
भएका बुँदाहरूलाई पनि तपाईँहरूले चाहिँ गर्नुभएको छ।
र एएफसी एसियन कप छनौटमा नेपालको दोस्रो हार, तेस्रो खेलमा उज्बेकिस्तानसँग 6-0ले पराजित। अबको पालो खास खास खबर। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई काठमाडौँ जिल्ला अदालतले थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। विद्युतीय कारोबार ऐन अनुसार अनुसन्धान गर्नका लागि यसअघि प्रसाईलाई 3 दिन हिरासतमा राख्न अदालतको अनुमति रहेको थियो। असोज 6 मा पक्राउ परेका प्रसाईलाई अनुसन्धान गर्नका लागि साइबर ब्युरोले 7 दिनको समय मागेर बुधबार अदालतमा पेश गरेको हो। काठमाडौँ महानगरपालिकाले खुद्रा तथा थोक विक्रेतालाई 4 बुँदे निर्देशन दिएको छ। मूल्य सूची सबैले देख्ने गरी राख्न, अधिकतम मूल्यभन्दा बढी मूल्यमा बिक्री वितरण नगर्न महानगरले सूचित गरेको हो। उपभोग गर्ने अवधि बाँकी भएको माल सामान मात्र बिक्री वितरण गर्नुपर्ने, खाद्यपेय तथा अन्य वस्तुको गुणस्तर, शुद्धता र स्वच्छता कायम नभए कारबाही गरिने पनि महानगरले जनाएको छ। राष्ट्रिय दलित आयोगले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित कार्यक्रममा राष्ट्रपति पौडेल समक्ष आयोगका अध्यक्ष देवराज विश्वकर्माले प्रतिवेदन पेश गरेका हुन्। प्रतिवेदनमा आयोगका वार्षिक उपलब्धि समेटिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादी अध्यक्ष पुष्पकमल दाहालको छटपटीले राष्ट्रिय राजनीतिलाई तनावपूर्ण बनाएको टिप्पणी गरेका छन्। धनगढी पुगेका पोखरेलले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सत्ता गुमाएको कुण्ठामा माओवादीले सरकारको 100 दिन नपुग्दै संसद अवरोध गरेको गुनासो गरेका हुन्। माओवादी द्वन्द्वकालमा हिंसा मात्र नभई राष्ट्रमै आतंक सिर्जना गर्ने काम भएको उनको जिकिर छ। अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का वर्षा भयो। आज राति कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।